के अरे तपाईँको चाहिँ ट्राफिक लाइटै छैन, हावाको तालमा बाइकहरू गाडी।
लन सर मुटु के भन्छ र यता मार्केटले पनि ढुकढुक गराउने, उता गेमले
एक बल बाँकी छ, पर्ख्नु न यहाँ। म त भन्छु धर्म शास्त्रीजी टिक्नै सकिनँ, अर्को विकेट गयो,
कस्तो भएछ अर्को विकेट गयो।
हो, मैले भने होइन दुई विकेट जान सक्छ भनेर। अब जित्नुपर्छ।
अब एउटा बाँकी छ कि एक बलमा 3 रन ल्याउनु छ।
अब जित्छ, ल जित्यो,
अब त जित्यो।
चौका हान्यो भने त फिनिस भयो नि त फेरि।
कन्फ्युज भयो होइन त्यहाँ, नत्र क्याचै हुन्थ्यो यार। अब त ह्याट्रिक हो, ह्याट्रिक हो। मनमा कता कतै अहिले लास्ट ओभर दिएर बिगाऱ्यो भन्ने जस्तो बनाएर होइन चाहिँ गजब भयो है।
बाउन्ड्री चाहिँ हुनु भएन, that's it. 2 run आयो भने त ऊ हुने हो नि त फेरि ड्र।
हामी एकमै रोकौँ न, हामी अहिले एकमै रोकौँ न।
एकमै रोक्ने, डटै फाल्ने हो।
कस्तो ढुकढुक बनायो यार। यस्तो धर्मको गेम चाहिँ एकदम गाह्रो हुने क्या। पानी खान्छु यार, कस्तो हरहर भयो।
जितिसक्यो साथी हो, जितिसक्यो ल।
लन्जी अब एउटा गजब गीत जाऊ त्यो उपलक्ष्यमा।
खोइ के भयो मेरो त, मेरो हल्लेको हल्लै छ त।
जित्यो
के भयो लास्ट बल?
त्यो भनेर कमेन्ट आएको छ के अरे साथीहरूको?
हो
1 रनले जित्यो,
जित्यो जित्यो नेपालले जित्यो जित्यो
लास्टमा गएर
जित्यो
जितिसक्यो जितिसक्यो।
पानी पिलाउने बनाइदियो यार मलाई त।
लकले साथी, लकले त्यो आउट, अङ्कलले ब्याट छोडेर आउट भइदियो, आफ्नै ब्याट छोडेर।
त्यही भने है, यो पो हो त खेल।
त्यो लास्टको चाहिँ एकपल्ट रिभ्यू देखाउँदै होइन, देखाएन।
त्यो रिभ्यू सकेको थियो होला क्या।
त्यो लास्टको चाहिँ रिभ्यू देखाउँदै होइन, देखाएन त नि।
तेरिका दोस्रो ओभर लास्ट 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 दुई ओभर रहँदा रहँदा भएपछि त मुटु नि
लास्टमा नि आउट भयो नि त, लास्टको बलमा नि आउट भयो नि त अहिले।
ल सेकेन्ड रन लिँदाखेरि आउट भयो।
मजा आयो, मजा गजबको रमाइलो ल खाइदियो।
ल उता पैसा कमायो नि यता जित्यो आज।
लु लु अब के के गफ गर्नु खोइ, अब एलेक्स दालाई बोलाउनु कसलाई गाली दिनु मन लाग्छ दिनु भन्नु।
उता पैसा गुमायो नि यता जित्यो, ठिक छ। ल हेर यहाँ के त्यस्तो नलेखाउनु हो, नलेखाउनु
होइन, मैले डिलिट गरिदिइसकेँ, त्यस्तो शब्दहरू नलेख्नु होला है।
नलेखौँ नलेखौँ,
मैले डिलिट गरिदिइसकेँ।
के होइन, सबैको पोर्टफोलियो घटेछ, अलिकति कन्ट्रोल गरौँ पोर्टफोलियो घटे पनि। ल हामी त अब हेर्नुहोस् 12-13 दिनको बिदा सक्यो होइन, भोलिबाट गिट्टी कुट्न जानुपर्छ। अब सधैँ राति चाहिँ ढिलोसम्म बस्ने बानी लाग्यो, अब निन्द्रा लाग्छ कि लाग्दैन?
त्यो हजुरको त्यो मलाई त थाहा थिएन, विकेट भयो भने पनि रन चाहिँ गन्छ एउटा एकचोटि कुदेको चाहिँ?
अँ गन्छ गन्छ।
ए कस्तो सिसा सरले कसले भन्नुभएको थियो र अघि भर्खर मुखमा सरस्वती बसेको बेला परेछ यार।
त्यो हाफ पिच
है
अँ भनेको ठ्याक्कै मुखमा सरस्वती बसेको बेला परेछ। ब्याक टु ब्याक 3 विकेट भनिदिनु नि त।
मैले ह्याट्रिक हुन्छ भनेको मैले हो।
कता के ए जे होस्, ब्याक टु ब्याक भनिदिनु नि त, त्यो मुखमा सरस्वती बसेको बेला परेछ क्या, ठ्याक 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 भयो।
त्यस्तो बेला ह्याट्रिक एकदम हुन्छ क्या धेरै जसो, दुई विकेट लगातार आएपछि तेस्रो पनि आउँछ होइन। त्यहाँ चाहिँ त्यो जब ह्याट्रिकको सम्भावना हुन्छ नि, त्यो बलरलाई पनि प्रेसर हुन्छ, प्लेयरलाई पनि, ब्याट्सम्यानलाई पनि प्रेसर हुन्छ क्या जहिले पनि। अब यहाँ चाहिँ के हुनसक्छ भन्ने हुन्छ नि त मनमा।
नेपालले डेन्जर जित्छ सर हो युएईलाई।
मिठो मिठो जित्यो हेर्नुहोस्,
मिठो जित्यो।
लास्ट टाइम 3 विकेट, 3 विकेट कति
अब वर्ल्ड कप खेल्न पाइसक्यो कि अझै जित्नुपर्छ?
फर्स्ट गेम हो यो, फर्स्ट गेम हो यो लिगको।
पायो सर, 3 नम्बरमा पुग्छ होला। अब हारे पनि 3 नम्बरमा पुग्छ होला,
यो
पुग्छ होला 3 नम्बरमा।
त्यही त सुपर।
अब
यो कतिवटा यो गेमबाट कतिवटा टिम जाने हुन्?
यो 6वटा टिम छ, यसमा 6वटा टिम छ हेर्नुहोस् होइन।
तिनवटा कि दुईवटा?
तिनवटा छवटा टिममा तिनजना, तिनवटा टिम जाने हो कि
ओमन, नेपाल, युएई, जापान
ए तिनवटा टिम जाने भएपछि त पोइन्टले त अबको गेम हार्यो भने पनि गयो त, पुगिसक्यो
तिनवटा टिम जाने
अनि सामोआ
त।
गयो गयो।
भन्ने छ। जस्तै यहाँबाट नेपाल जाने सम्भावना एकदम बढी छ क्या।
अनि हार्नेले किन कुरा गर्ने, जितेरै जाऊँ
अलिक गाह्रो भनेको यही युएईलाई हराउन थियो,
मेन
न।
युएईलाई हरायो नेपालले होइन।
अब हाम्रो सर सुन्नु न, हाम्रो चाहिँ मेन हाम्रो अब अहिलेसम्मको इतिहासमा चाहिँ धेरैचोटि चाहिँ नजितेको चाहिँ अहिलेसम्म जित्न चाहिँ एक दुईचोटि जितेको, त्यसपछि नजितेको भन्ने कुरा थियो।
ए ल,
आयो भने जित्दैन कि भन्ने कुरा थियो, जितेको। अब चाहिँ सकिन्छ अब जित्न लगभग लगभग है।
आज डेन्जर जित्यो लास्ट टाइम 3 विकेट कन्टिन्यू ल्यायो भने चाहिँ
9 विकेट हो सर, 9 विकेट हो हाम्रो। 3 विकेट, ए विकेट चाहिँ 3 विकेट रहेछ।
होइन। लास्टमा 3 बलमा 3 विकेट लियो नि त लास्टमा, नभए त हार्थ्यो नि नेपाल त।
त्यही हो, त्यही हो।
हो त्यसले गर्दा जितायो नि त, विकेट नल्याए त नि। हैट डेन्जर मिठो जित्यो अहिले।
यसले दाजुलाई रोकियो जबरजस्ती। दाइले के भन्नु खोज्दै हुनुहुन्थ्यो?
नमस्कार नमस्कार सरहरू, नमस्कार है, सम्पूर्ण सरहरूलाई नमस्कार छ।
हो, धेरै पछि आउनुभयो अब
मधुमङ्गलजी नमस्कार हजुर।
अनि तपाईँहरू सेभन हेर्न जानु भएन?
गयौँ, हामी टाढा छौँ।
सर यो 7 घेर्नुको मार्क चाहिँ के हो सर? आजको मार्क के हो सर आजको?
आजको मार्क चाहिँ नि तपाईँको मार्जिन चाहिँ नि कल नआओस् भनेर सेभनलाई प्रेसर दिने रे। सेभनले
के पढ्नुभयो
त्यस्तो पनि हुन्छ त,
हेरिदिनु पर्ने
मङ्गलजी? 9 नम्बर बुँदा,
त्यस्तो पनि हुन्छ के घट्नै
त्यही
9 नम्बर बुँदा पढ्नुभयो कि भएन?
नदिने अब?
त्यही मार्कसहित साथीहरू जानुभएको छ यार।
त्यो 9 नम्बर बुँदा कसले कसले पढ्नुभयो भन्नुहोस् त?
मार्जिन कल चाहिँ किन दिन नपाउनु सर त्यो फेरि?
होइन, एक महिना पछि सार्ने भनेको छ त्यो चाहिँ, त्यो र अनि ब्याज तिर्ने कुरा चाहिँ एक महिना पछाडि सारिदिने रे।
सेभनलाई हेरिदिनु पर्यो।
अनि त्यहाँ चाहिँ 9 नम्बर बुँदा चाहिँ के भने यो बुँदा चाहिँ खै मलाई मात्रै अलिक फरक लाग्यो कि सबैलाई त्यस्तो लागेछ। बढ्दाखेरि चाहिँ 10% बढ्ने अनि घट्दाखेरि चाहिँ 5% मात्रै गराउनु पर्ने भन्ने नियम छ होइन।
त्यस्ता चोर, त्यो चोर थियो।
त्यो मैले अघि नै भनिसकेँ कि दर्शक, त्यसको उदाहरण मैले अघि कस्तो दिएँ भने जेनजीहरूले गएर चाहिँ त्यो आन्दोलन सफल भइसकेपछि एकाएक त्यहाँ जाँदा ए हाम्रो माग के अरे, ओइ के अरे, के पो थियो अरे हाम्रो प्रमुख बुँदा भन्थ्यो नि, त्यस्तै त्यस्तै तालको माग लिएर गएछन्। अघि नै मैले भनिसकेँ, त्यही बुँदा पढेर म हाँसेको।
अनि त्यहाँ चाहिँ बरु त्यसको सट्टा चाहिँ त्यो आफूले किनेको वाटभन्दा तल बेच्न नमिल्ने, त्यो टिएमएसबाटै सेल गर्नै नमिल्ने सिस्टम बनाइदियो भनेपछि घट्दै घट्थ्यो नि। त्यस्तो कुरा चाहिँ
ए त्यो घट्यो भने त फेरि कसले मार्केटमा पैसा लाउँदैन मार्केटमा कसैले, आफ्नो सामानै बेच्न पाएन भने त अनि पैसा कसले लाउँछ त्यो?
ल ल सुन्नुहोस्, त्यहाँ प्रफिट भाइले कति राम्रो कुरा गरे आज, कहिले म्याचर हुने हामी भनेर, कहिले प्रफिट भाइले त यस्तो कुरा गर्न थालिसक्यो।
अनि त्यस्तो कुरा चाहिँ भएन।
हामी सबै म्याचुरै छौँ सर।
आज तपाईँहरू गएर हेर्नुहोस् होइन, आज तपाईँहरू गएर हेर्नुहोस्, मैले अघि भनिसकेँ, जसले महिनाको अन्तिम लास्ट विकमा जसले सेल गर्थे ती ब्रोकरहरूको आज हेर्नुहोस् होइन, 29 करोड बेचेर 2 करोडको किनेका त्यस्ता छन्।
अलिकति म्याच्योर भनेको म हो।
आजका जुन जुन मेन मेन कम्पनीले तिनै ब्रोकरले बेचेका छन् है।
म्याच्योर हुनु पर्यो कि तपाईँहरू।
हेर्नुहोस्, ती ब्रोकरले प्रत्येक महिनाको अन्तिमतिर सधैँ त्यसरी नै बेच्छन्।
उनीहरूको लोन होला नि सर, ब्याङ्क लोन होला क्या त, तिर्नु पर्ने ठाउँ होला
त्यो महिनावारी होला तर त्योहरूले आजै बेचे क्या, लास्ट नभए सेकेन्ड लास्ट डे बेच्थे, आज बेचे तिनीहरूले, छिटो बेचे यसपालि चाहिँ।
भनेपछि।
तर आज धेरैले त किनेका छन् नि, अचानक बेचे।
सेलिब्रेसन 2 मिनट 1 मिनट पनि भएन कि, त्यो चाहिँ भएन। यत्रो म्याच जितेर 1 मिनट पनि सेलिब्रेसन भएन भने लन्च भएन
कुरा फेरि सेयर बजारतिर लगिहाल्यो साथीहरूले।
त। तपाईँ एउटा गीत गाउनुहोस् न राम्रो यार।
होइन, हामीले हिपी हुर्रे भनिसक्यौँ।
ल ल ल गीत गाइदिनु,
आज
होइन नि, हिपी
लन्चको ल
हो, आज नेपाल राम्रो जित्यो आज।
हिपी
यो विजय उत्सवमा कमसेकम मानिसको सब टाउको दुखेको बेला एउटा त राम्रो चिज भएको छ।
त्यही त, त्यही त, होइन नि, हिपी हुर्रे भनिसक्यौँ कि। अब यो धर्मशास्त्रीले चाहिँ कति राम्रो कुरो गर्दै हुन्छ सुन्नु न। यो आजको
तपाईँले एउटा मिठो गीत गाउनु न।
गीतै सुन्ने ल, गीत सुन्ने ल।
होइन होइन होइन, त्यसो नगरौँ, त्यसो नगरौँ।
होइन, हामीले
धर्मशास्त्रीजीलाई हजुरले गरौँ।
रिक्वेस्ट गरेर तपाईँको चाहिँ गलामा भयो कि सरस्वतीको अपमान हुन्छ भने त हामी ब्याक हुन्छौँ,
हे तेरो कहाँ पुग्नुभयो हौ तपाईँ, कहाँ पुग्नुभयो हे भगवान्।
होइन भने एउटा गीत त सुन्न पाउनुपर्छ हो यस्तो राम्रो मोमेन्टमा।
यस्तो यस्तो हुनु।
ए गाइदिनु न हौ, के साह्रो यार, म भारी गाइदिन्थेँ।
हजुरले मेरो मुखमा सरस्वती, हजुरले मेरो मुखमा सरस्वती पसेको बेला परेछ भन्नुभएछ भन्नुभयो। अब त्यहाँ सरस्वतीको वरदान हो नि आर्ट त, गायकी पनि, त्यही भएर त्यो सुन्न पाउँ नि त एउटा।
त्यो त हो, त्यो त हो नि त।
ल मिठो एउटा छोटो दुई लाइन एउटा अन्तरा मात्रै गाए नि हुन्छ।
ओके, ल ल ल है त। अब यत्रो अब सिएस सरले नि यति धेरै यस्तो भएर रिक्वेस्ट गरिसक्दाखेरि मैले इग्नोरै गरेँ भने त त्यो अलिकति हुने हुन्छ होइन। ल ठिकै छ, जस्ट एक दुई लाइन मात्रै है त, एक दुई लाइन मात्र, ऱ्याप टाइपको है त। म आफै यसो यत्तिकै आफैले बनाएर है त। ओहो मेरो बाल्यकालदेखिको मिल्ने साथी नभए नि 4 वर्षदेखिको हाम्रो मित्रता क्लब हाउसमा अरू सबैभन्दा माथि। हामी क्लब हाउसमा बस्थ्यौँ 24 घन्टा, दिन होस् राति। एक दिन उसले एउटा सोध्यो, एउटा स्टक सोध्यो, ओइ लन सर अब स्टक किन्ने? मैले पनि भने सङ्कोचै नमानी, पहिले यसको फन्डा चिन्ने। उसले नि किन्न थाल्यो, मैले नि किन्ने लाग्न थाल्यो। अब त मार्केट मैले पुरै नै चिने, दिन बित्दै गयो अनि लाग्यो यसको बानी। बिस्तारै मार्केटमा पैसा पस्दै गयो, जानी नजानी किनेसी बेच्न जान्नु पर्दछ। खास कुरो चाहिँ नि नारीहरू पनि चलाख हुनुपर्छ, जस्तो कि रियासिस हाम्रो बहिनी। यो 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 ल गुरुआमा।
वाउ, कडा।
Thank you sir, thank you, thank you.
त्यो लन्ताइको आवाज बुढो सुन्यो भने मान्छे चाहिँ यङ जवान लक्का जवान नै रहेछ यार।
आगजनी भइसक्यो, तपाईँहरू चाहिँ बुम बुम भन्दै बस्नुहोस् अझै पनि कसम भने यार।
ए यार तपाईँ यार जहिले यस्तै यार, थेत्तेरी यो गर्न छोड्नुहुन्न भने तपाईँ यार 2000 भन्नुहोस् त्यसो भने अब तपाईँ यार प्रफिट दाइ यार थेत्तेरी।
युएसडीको प्राइस 158 पुग्यो क्या।
प्रोफेट भाइको पनि भाइ आइसकेछ यार।
अब यो सरकारलाई फेल गराउने भनेको सेभनहरूले अब यस्तै यस्तैबाट हुन्छ सरहरू। जबसम्म
त्यो प्रफिट दाइ यार के गरेको यार तपाईँ
त्यो जो यो जेनजीहरूले
जेनजीले
ल्याएर हल्ला गरिदियो।
उसलाई पनि ठिक गर्नु पर्ने क्या, कर्मचारीले पनि ठिक गर्नु पर्ने हो। त्यो जो जो धर्ना दिएर बसेको तिनीहरू निकालिदिएर नयाँ हाल्नुपर्ने हो कर्मचारी पनि त्यहाँ। यस्तो काम पो गर्नुपर्छ।
त्यो नगरेसम्म चाहिँ बजार बढ्दैन।
अँ
जेनजीले आफ्नै प्रतिनिधि लडिराख्नुपर्छ। उनीहरूले यस्तै यस्तै हो।
हो, तिनीहरूलाई सब जसलाई काम चाहिएको छैन, जब चाहिएको छ रिजाइन हानेर गयो हुन्छ नि, किन आन्दोलन गर्नु पर्ने त्यहाँ बसेर? नेपालमा त्यो चाहिँ किन गर्न सकेन है? विदेशमा भए त अन the spot निकालिहाल्थ्यो, नयाँ रिप्लेस हालिहाल्थ्यो त्यहाँ।
भन्न त भन्नुभयो खडखडे सर, तपाईँले अहिले खाइरहेको सेवा सुविधा ऐन नियम बनाएर ऐन नियमभित्र बसेर खाइरहेको सेवा सुविधा सबै फिर्ता गर भनेर पत्रचार गर्यो भने तपाईँले चाहिँ के गर्नुहुन्छ भन्ने कुरो हो।
त्यो त यस्तो हुन्छ कि जब छोड्ने हुन्छ कि काम गर्ने कुरो हुन्छ, दुइटैबाट हुन्छ सर।
कतिको जायज होइन, त्यस्तो हुन्न नि, हुँदैन नि, हुँदैन हुँदैन।
त्यो विदेशमा त्यही हुन्छ। विदेशमा चाहिँ 30 कम्पनी लसमा छ भने सर, कम्पनीले लसमा छ भने कम्पनीले कम कमायो भने त त्यो उनीहरूले सेवा कट गर्न पाइन्छ नि त।
त विदेशमा कम्पनी लसको कुरै होइन कि, कम्पनी लसको कुरै होइन सर। स्टाफ त कट गर्न पाइन्छ, त्यो कन्ट्र्याक्टमा लेखा हुन्छ। नेपालकोमा त गभर्मेन्टमा त्यो नै छैन, त्यो इस्यु होइन कि अरू नै इस्यु, त्यही भएर भनेको। अहिलेसम्म चाहिँ तपाईँको एलाउन्सेसहरू जति खाइरहेको थियो सेवा सुविधा भनेर कर्मचारी विनिमयमा लेखेको, त्यो पनि फिर्ता गर्नुपर्ने भएको हो। त्यसमा धेरै कुराहरू छ, केही कुरा
त्यो त राम्रो हो नि सर, फिर्ता गर्नुपर्ने त। अनि त्यो धेरै त्यहाँ होला पहिला सरकारले, अब सरकारले नदिनु।
तपाईँले त फेरि तपाईँले अहिलेसम्म खाएको ऊ त होइन, यो त हामीले दिनु हुन्थेन भनेर फिर्ता गर भन्ने के हुन्छ भन्नु त?
त्यो त यस्तो हो होइन, कर्मचारीसँग दुईवटा अप्सन हुन्छ कि टु बी कन्टिन्यू काम गर्ने के भने रिजाइन दिने, दुईवटा अप्सन हो। त्योभन्दा अर्को के अप्सन
अनि ए खड्कडे सर, त्यो
त्यस्तो हुँदैन,
नेपालमा?
रिजाइन दिँदै त्यो मुक्त हुन्छ त? त्यो उसले तिराउन खोजेको छ, रिजाइन दिँदै फिर्ता गर्नुपर्ने भनिरहेको छ।
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन।
हामी त विदेशमा काम गर्ने मान्छे, त्यही हुन्छ सर हाम्रो त।
त्यस्तो हुँदैन त्यो।
विदेशमा मनी, विदेश सुन्नु न,
तपाईँले त्यो अहिलेको मागै बुझ्नु भएको छैन।
तपाईँले अब यो इस्यु के हो, मा के हो, चुरो कुरो कहाँ अड्केको भएको के हो भने तपाईँले केही नै बुझ्नु भएको छैन कि यसको अर्थ, त्यही भएर भनेको।
होइन, त्यो ठिकै हो, गभर्मेन्टले अब उनीहरू पनि देशको लागि राम्रो सोचेर गरेर हो नि त।
फेरि प्राइभेट, फेरि होइन, प्राइभेट कम्पनीको जब होइन नि त, त्यो त गभर्मेन्टको जब हो नि।
गभर्मेन्ट झन् स्ट्रङ हुनुपर्छ नि सर, झन् स्ट्रङ राम्रो हुनु पऱ्यो नि गभर्मेन्ट झन् अझ।
स्ट्रङ होइन, स्ट्रङ त हुनुपर्छ कि स्ट्रङ
ए खड्कडेजी, अहिलेको लु कर्मचारीहरूको माग के के हो लु तपाईँ दुई लाइन भनिदिनु त पहिले, अनि अनि मात्रै हुन्छ क्या, त्यत्तिकै कुरा गर्नु हुँदैन।
अँ भनिदिनु त ल दुई लाइन ल सर, ल साँच्ची भनेको।
तपाईँ भनिदिनु न, तपाईँ भनिदिनु त के के रहेछ अनि।
मलाई त थाहा छैन कि, मलाई त मैले यस्तो भने कर्मचारीहरूले त्यस्तो गर्न मिल्दैन, काम गर्न बसेको कर्मचारी हो, कसले सेवा दिनुपर्छ मात्रै भन्ने कुरा हो।
थाहा नभएको कुरामा डाइरेक्टली भ्यू दिन हुँदैन मात्रै भने हो, अरू केही भने होइन। अलिकति त फिर्तै गराएकै नि राम्रो छ, तर त्यो सबै चिज छैन कि।
के नेपालमा कर्मचारीहरू पनि युनियन बनाउने त्यो बनाउने मलाई त्यो ठिक लाग्दैन नि। पहिले काम पनि स्लो गर्ने।
त्यो अर्को तपाईँ फेरि अन्तै जानु, तपाईँ मुद्दाभन्दा बाहिर, तपाईँ मुद्दाभन्दा बाहिर जानुभयो के खडखडीजी?
होइन, पहिलेदेखि नै होइन, मैले भन्छ पहिलेदेखि नै नेपालमा पहिलेदेखि नै कर्मचारी त्यस्तो छ क्या एकदम पहिलेदेखि नै।
अब जुन मुद्दामा कुरा म प्लेन चढ्न थालेँ भने त मैले प्लेनको चाहिँ एयरपोर्टको नियम, बोर्डिङको नियम र एयरक्राफ्टको नियम पालना गर्नु पर्यो नि त। बसमा ढ्यापढ्याप गर्दै हिँड्न पाइन्छ भन्नु भएन नि त मैले। अब अहिले जे मुद्दामा कुरा गरेको छ त्यही मुद्दामा कुरा गर्नु पर्यो भन्ने मात्रै कुरो हो।
सही हो।
तपाईँको जस्तो वितृष्णा मेरो अझै धेरै छ, हेर्नुहोस्, तपाईँको भन्दा धेरै वितृष्णा मेरो अझै छ, त्यो आफ्नो ठाउँमा छ। तर अहिले जुन मुद्दामा भएको छ त्यो मुद्दामा चाहिँ त्यो निर्णय भयो भने पनि अब यसरी हेर्दा ल ठिकै भयो त भनिएला, तर त्यसपछि चाहिँ त्यो त कर्मचारी त विनियमावली पढेरै जाइरहेको हो नि त, यो सुविधा रहेछ भनेर त्यहाँ नाम निकाल्नलाई लडा माथि गएर 2-4 वर्ष पढेर गएर नाम निकालेर खाएको हो नि त। उसले गलत गरेको छ, त्यो विनियमले दिएको भन्दा बढी सुविधा ल्याएछ या चाहिँ प्रक्रिया नपुऱ्याइकन खाछ भने निर्णय गर्नेहरूलाई कारवाही गर्नु पर्यो होइन। त्यसमा त मेरो ऊ पनि छैन, मुद्दा फरक हो मात्रै भने हो।
त्यो त हो सर, त्यो त हो सर। यस्तो नि त अब पहिले जस्तो जस्तै त्यस्तै प्रफिट नहोला, उनीहरूले पनि त कहाँबाट निकालेर दिने कुरो हुन्छ नि त।
प्रोफिटको कुरै होइन के, मुद्दै फरक हो के, तपाईँले भनेको चिजै होइन के। ए छोडिदिनु, अरू कुरो गरौँ।
हुन्छ सर, अरू कुरो गर्नुहोस् ल। मलाई चाहिँ लागेको कुरा मात्रै भयो, अरू केही होइन।
प्रोफिट नभए बेला प्रोफिट नभए बेला त बाँड्नै पर्दैन नि।
अरू कुरा गरौँ न।
अब मार्केटले राम्रो किन
आज धेरै कृष्णा सरहरू चाहिँ जानु भएन सर सेभेनमा, दुःख लाग्यो।
जस
काम पाएन, लहर लहर कुकुर, लहर लहर कुकुर चाहिँ कहिले यता टाङमुनि पुच्छर हल्लाउँदै गएको छ, उता टाङमुनि पुच्छर हल्लाउँदै गएको छ, जे पायो त्यही बोलेको छ।
यो त।
मार्जिन कल नआओस् भनेर हो सिसा दाइ
हजुर,
आजको आन्दोलन।
को लागि आन्दोलन हो।
ए आफूले चाहिँ त्यहाँ गर्नरिङ र ग्रुप गरेको छ, त्यसमा चाहिँ भनेको भएन भने त्यसपछि चाहिँ टाङमुनि खुट्टा राखेर यता हुन्छ कि उता हुन्छ, ल के गर्न पाइन्छ भन्दै चाहिँ भौ गर्दै हिँडेको छ। न बुझिएको छ, न काम छ, न के छ।
अहिले
यस्ता केटाकेटी गरेर चेन्ज गर्छ र उसले आफ्नो स्ट्राटेजीले चेन्ज गर्दैछ, त्यही गर्दैछ।
अहिले
अनि ए घिन लाग्ने मान्छेहरू चाहिँ
अलिअलि क्रिप्टो मार्केटमा के भयो हिजो अस्ति भन्ने कुराको डर पनि होला कि।
होइन, यस्तो मार्जिन कल चाहिँ नि रोकिदिनु पर्यो सेभेनले, एउटा हाम्रो माग हो त्यो। अर्को चाहिँ नि हाम्रो लोन हामीले ब्याज हाम्रो
मार्जिन कल हुन्छ। अब हिजो अलिकति हिजो शुक्रबारको रिपोर्टले अलिअलि फोन आयो होला, अनि हामी कहाँ त खासै छैन, एक दुईजनाको बाहेक मार्जिन कल गर्नुपर्ने।
किन मार्जिन कल
अब अरू ब्याङ्कमा अलि धेरै होला, अरू अरू लिगल हो, लिगल हो, नियम अनुसार गर्ने हो।
मार्जिन कल आउनु इलिगल हो र के हो? अनि किन त्यसलाई रोक?
केटाकेटी चाहिँ उता हल्ला गर्दै गएर हुन्छ भने कि बुझ्नु सुझ्न लहर लहर डुल्याएको छ।
मार्जिन कल आउनु अगाडि मैले युनिभर्सिटी सकेँ, मैले डिग्री सकेँ, मलाई जब दिएँ भन्ने खालको भयो त।
अब चाहिँ हाम्रो मागहरू चाहिँ मैले सरहरूलाई सुनाउँछु। एउटा चाहिँ हाम्रो
जब पनि त्यस्तो होइन ह्यान्जो, जब पनि एक मिनट ल फेरि सुनाउला, जब पनि त्यस्तो होइन कि ह्यान्जो ब्रो, बाहिर गएर जे गर्न पनि ठुलो काम हुने, अनि यहाँ चाहिँ सिधै चाहिँ सके एमडीको नभए चाहिँ सिनियर म्यानेजरको पोस्ट चाहिने कि, अनि आता कुछ नै।
एकदम
नेपाली लेख्न पठायो भने चाहिँ पैसा पठाल त बचल, नपठाल त भक्क मरलवाला नेपाली छ होइन। अनि अङ्ग्रेजीका दुई चारवटा यसो ट्विस्ट एन्ड टर्न गर्यो, अलिअलि चाहिँ यसो एआईलाई लेख्न लगायो अनि चट्ट हान्यो, त्यही छ।
त्यही भनेको।
आजको हाम्रो सेभेनमा हाम्रो आजको मुख्य माग चाहिँ के हो सिसा सर भन्नुहुन्छ भने एउटा त मार्जिन कल रोकिदिनु पर्यो सेभेनले। दोस्रोमा चाहिँ नि
त्यो रोक्ने कुरै हुँदैन नि।
हाम्रो ब्याज हामीले चाहिँ यो चाहिँ नि त्रैमासिकको ब्याज चाहिँ नि अर्को त्रैमासिकमा तिर्ने गरी अथवा 1-1.5 महिना चाहिँ लम्ब्याइदिनु पर्यो। अर्को चाहिँ नि हामीले पिओएममा
पहिलो मागमा भनौँ है, सुन न, पहिलो मागमा ल सुन न, पहिलो मागमा मैले के भने ल ठिक छ, पहिलो मागमा मार्जिन कल गरेन, अनि त्यसपछि ऊ सेटअप पनि गरेन, हजुरको चाहिँ मार्केट अर्को 150-200 पोइन्टले गयो, त्यसमा कतिका चाहिँ उनीहरू म तिर्न सक्दिनँ भनेर हात उठाइदियो, गर्दाखेरि लोनको पैसा इन्ट्रेस्ट पनि उठेन त्यो।
हजुर
अनि यो ग्याङ के यो लहर लहर हिँड्ने ग्याङले ल्याएर पैसा तिर्छ त, कन्ज्युमरको पैसा, डिपोजिटरको पैसा उनीहरूले ल्याएर तिर्छन् त, उनीहरूले तिर्छन्, ग्यारेन्टी दिन्छन् भने छुट्टै हो।
त्यही गाह्रो त्यही ब्याङ्क त्यही त त्यही ब्याङ्क किनेर राखिएको छ। त्यही अलिकति गाह्रो गाह्रो पऱ्यो। अब माग पनि अब हामीले उठाइयो। आज घेर्ने भनेको धेरै साथीहरू चाहिँ उपस्थित हुनु भएन छ, परै भयो।
कहीँ केही जानु पर्दैन, उनीहरूले गर्ने चिज गर्दैछन्, गर्छन् नै। रेगुलेटरलाई चाहिँ त्यो यी यस्ता झिना मसिना चिज लिएर जाने होइन कि, जाने हो भने चाहिँ मार्केटमा चाहिँ यदि अझै सप्लाई आउँदा, अझै कम्पनीहरू आउँदा, सबै चिज आउँदा पनि त्यसलाई चाहिँ एब्जर्ब गर्न सक्ने मार्केट कसरी बनाउने, ठुला इन्स्टिट्युसनल इन्भेस्टरलाई कसरी प्रमोट गर्ने भन्नेतिर जानु पऱ्यो कि। पोलिसी लेभलको कुरो सोच्नु पऱ्यो नि त। आफ्नो पोर्टफोलियो लेभलको कुरो सोचेको छ, चाहिने नचाहिने कम्पनी बोकेको छ, फलाक्दै हिँडेको छ, नेगेटिभ नेटवर्क भएर आधाभन्दा धेरैले नेटवर्क घटाएकोमा चाहिँ हामी यति डिभिडेन्ड दिन्छौँ भनेर पब्लिकले आएर बोलेको छ, डाइरेक्टर भएर बाँधेर नभएको जे पनि गरेको छ। अब के भन्नु, म छोडिदिनु, म त बोलिनँ यार, मेरो मुक्ति त छ, तपाईँहरू मार्क्स सुनाउनुहोस्।
त्यही तिनवटा माग चाहिँ मैले सम्झेँ। अर्को धरका शास्त्री सरलाई थाहा छ यो मागहरू, हाम्रो मागहरू चाहिँ 9 नम्बर बुँदा के भन्दै हुनुहुन्थ्यो अघि, त्यो छुट्यो। 9 नम्बर बुँदा पनि छ। माग चाहिँ यस्तो यस्तो छ। अब यो चाहिँ नि अलिकति सिङ्क्रोनाइज भएन फेरि हाम्रो यो गभर्नर, अहिलेको गभर्मेन्ट र यी अहिले इन्स्टिट्युसनमा भएको चाहिँ अहिले सिङ्क्रोनाइज भएको भएर कसरी हुन्छ अब सरकारलाई फेल गराउने गरी काम अगाडि बढ्नेछन्। अब तयारी चाहिँ भरपुर भएको छ। अब त्यो हिसाबले अब हामीले चाहिँ हामी पो मारमा पऱ्यो नि भयो यो त। अब कता ढकढकाउने, गभर्मेन्टलाई उता डाइरेक्ट प्रेसर दिने कि यता अब इन्स्टिट्युसनको ढोका ढोका धाउने कि, गाह्रो पर्ने भयो त हामीलाई त।
के अरे मधु मङ्गलजी, म यहाँ एउटा रिक्वेस्ट गर्न आएको हो यतिखेर, खासै अचेल सेयर मार्केटमा आउँदिनँ।
हजुर।
अहिले रिक्वेस्ट चाहिँ के गर्न आएको भन्दाखेरि अब यो माथि बस्नु त मैले चाल पाइसकेँ। मैले तल बस्ने सर तथा म्याडमहरूलाई एउटा के रिक्वेस्ट गर्न खोजेँ भने हजुरहरू कतै ब्याङ्कमा पक्कै काम गर्नुहुन्छ, कमर्सियल ब्याङ्क मध्ये अब कमर्सियल ए क्लास अथवा बी क्लास डेभलपमेन्ट ब्याङ्क भए पनि भयो अथवा फाइनेन्स भए पनि भयो, मेरो एउटा प्रोपर्टी राखेर मलाई विदिनमा 2 दिनमा लोन चाहिएको छ। प्रोपर्टीको विषयमा चाहिँ मसँग ब्याक च्यानलमा गफ गरौँ। मैले खोजेको चाहिँ लोन हजुरहरूलाई नढाँटिकन भन्दाखेरि यतिखेर मैले सके जति धेरै खोजिरहेको छु भनेर धेरै भनेर मलाई 1 करोडभन्दा माथि चाहिएको छैन अहिले, त्योभन्दा माथि चाहिएको छैन। प्रष्ट कुरा गरिदिन्छु यहाँ माथि बसेर म पनि होइन, धेरै वर्ष भइसक्यो हजुरहरूसँग जोडिएको, हजुरहरूलाई कति ठाउँमा मैले फाइदा पनि दिएँ होला, घाटा पनि भयो होला, त्यसको लागि फाइदा हुनेहरूलाई धन्यवाद पक्कै भन्नु होला र घाटा हुनेहरूलाई म सरी भन्छु र सँगसँगै मसँगै डोराउन पनि चाहन्छु घाटा हुनेहरूलाई। मलाई हजुरहरूलाई फोन नम्बर चाहिन्छ भने म दिन्छु ब्याक च्यानलबाट। तल कति हुनुहुन्छ मलाई बरु बी क्लास, मलाई ए क्लास ब्याङ्कले चाहिँ एउटा मेरो प्रोपर्टी कस्तो ठाउँमा छ भन्दाखेरि सेन्टरमा छ, तर त्यसको चाहिँ अलिकति केही थोक कुराहरूमा चाहिँ अलिकति थोरै ऊ छ, त नमिल्ने केही पनि छैन। प्रोपर्टी ठुलो छ, तर त्यसको मलाई जम्मा जम्मी 20%, 1 करोड माग्दा मलाई त्यसको 20%देखि 25% मात्रै पैसा हो त्यसको मेरो भ्यालुएसनमा। त्यो भएर हजुरहरूलाई मैले एकदम साह्रै नै रिक्वेस्ट गरेँ तल बस्नुहुनेहरूलाई, मलाई तुरुन्तै लोन मैले लोन अहिलेसम्म निकालेको छैन, लोन निकाल्नुपर्ने भयो, म सेयर मार्केटकै लागि हो है। फेरि मैले यो अनुरोध गरेँ। ल हस्, धन्यवाद।
धन्यवाद हजुरको अनुरोधको लागि सन्जु।
मारी ए सन्जु बाबा जोगी हुनलाई किन लिनु पर्यो लोन? मारी त्यो
किन
लोन लिएर
भएको एउटा छापो पनि मिल्ला नि फेरि।
जाँदैन जाँदैन।
काकु तपाईँ क्लब हाउसमा बिजी, तपाईँको भद्र गोल कि के रे सकिएको नि त, अनि चाहिँ नि हराउनु थाल्यो त हौ हिजो आज, हेर्नु पनि झ्याउ लाग्नु थाल्यो यसो।
पाडेबा अनि तपाईँको कम्पनी 1000 नकट्ने हो त? के हो त अब जो अब हरेस खाएको हो पाडेबा, यस्तो तालले पनि हुन्छ त पाडेबा।
मारी
पाहाडै पो हो त नि साँच्ची।
3000को कम्पनीमा 1500 आइसक्यो, हामी के टेन्सन, कति झरेको छ, एक सर्किटमा तानिहालिन्छ नि।
पाण्डेजी, पाण्डेजी, त्यो लोन मैले लामो अवधिलाई लिँदिनँ, अहिलेको लागि पहिला 6 महिनालाई गर्छु। त्यस पछाडि मैले मार्केटको सिचुएसन राम्रो देखेँ भने 1 वर्ष, म्याक्सिमम् 1.5 वर्ष हो त्यो मैले लिने लोन, त्योभन्दा बढी मैले राख्दैन होइन, मैले त्योभन्दा राख्दैन। त्यो भएको भएर मलाई त्यो 6 महिनाको मैले ब्याज पनि क्यालकुलेसन गरिसकेँ कि मलाई बैङ्कहरूले दियो भने 12%मा दिँदाखेरि मलाई जम्मा जम्मी 12 लाख रुपियाँ पर्छ। 12 लाख रुपियाँमा मैले 6 महिना भनेको अर्थ 6 लाख रुपियाँ पर्छ।
त्यो 6 लाख रुपियाँ मलाई घाटा भयो भने फरक नपर्ने गरी हिसाब त्यो भएर मलाई घर बेच्नु पर्ने, के बेच्नु पर्दैन।
जब मारी सर, मारी 6 लाखको लोन लिने त किन लोनै लिँदा एउटा ब्रोकरबाट किन्नुहोस्, गायब हुनुहोस् न, के नि गर्छ र त्यो?
6 लाख इन्ट्रेस्ट भने बुढा, 6 लाख इन्ट्रेस्ट 1 करोडको तपाईँको एक वर्षको 12 लाख हुन्छ भने 6 लाख रुपियाँ इन्ट्रेस्ट हुन्छ 6 महिनालाई। म अहिले 6 महिनालाई पहिला विचार गर्छु, 5 महिनालाई विचार गर्छु र त्यतिखेर भएन भने म तुरुन्त तिरेर त्यसलाई तुरुन्त सेटल पनि गरिदिन सक्छु। त्यसको लागि मलाई यो 5 लाख रुपियाँ 6 लाख रुपियाँ गयो भने म मेरो घरै बेच्नु चाहिँ पर्दैन मलाई, अथवा मेरो व्यवहारै बिग्रिनेवाला छैन। त्यति हो है। मैले यो एउटा राम्रो बुद्धि अरूलाई पनि सिकाएको।
मारी तपाईँले 1 करोड 1 करोड
सन्जय दाइ, तपाईँले त मात्रै ब्याजको हिसाब गर्नुभयो, अनि त्यो 1 करोड रुपियाँको के अरे सेयर किनेर त्यहाँ पनि त 90 लाख भयो भने फेरि 16 लाख जाला नि दाइ त्यो कुरो।
घाटा तपाईँले ब्याज मात्रै तिर्ने, त्यो चाहिँ नगर्ने भए त तपाईँले त्यो बेच्दै बेच्नुहुन्न, तिर्नै पर्दैन अहिले नै।
होइन होइन, अहिले किन्ने सेयरलाई मैले 90 लाखमा बेच्ने हिसाबले किन्दिनँ। 6 महिना त त्यही भएर त टाइम राखेको त मैले। त्यसलाई कि म साउमै बेच्छु कि 2-3% 5% घाटामा बेच्छु,
ए बाबा, यहाँ सुन्नु न, मारी
मैले
5%
तपाईँको मारी यहाँ मारी 2 वर्षसम्म यहाँ साइडवेज राखिसके स्टकमा मान्छेलाई कति तनाव होला।
पनि हिसाब गर्नु
ठिकै, त्यस्तै त्यस्तै हो। लोन मैले अहिलेसम्म ल्याएको छैन, म पहिलोचोटि लोन लिँदैछु। साथीहरू हतोत्साही गर्ने काम नगर्नुहोस्, यस्तो त धेरैले पहिला पहिला गर्थे मलाई पनि होइन।
दाइ राम्रो कामलाई पो चाहिने प्रोत्साहन गरिन्छ त दाइ, के हो
मैले 6 महिनालाई मात्रै किन्छु, 6।
मारी तपाईँ उल्कामा नलाग्नु। सेयर बजार भनेको लोन गरेर कमाइँदैन। हेर्नुहोस् हेर्नुहोस्, अब के अब अर्बौँ निकाल्नु, 10 करोड 20 करोड त्यो बेग्लै कुरा हो। त्यो 50 लाख 1 करोड निकाल हुनेवाला केही छैन। तपाईँको पैसा स्वाहा हुन्छ, स्वाहा।
ए बाबा, मलाई सबै थाहा छ बाबा, 20 वर्ष भइसक्यो, 21 वर्ष भइसक्यो। मलाई ल कसरी स्वाहा हुन्छ भने स्वाहा हुन्छ भने
अनि पर्खिने, पहिला पहिला हिसाब यहाँबाट सुरु गरेको दाइ। पहिला पहिला तपाईँले कहाँबाट सुरु गर्नु पर्ने भने चाहिँ अहिले भएको जुन सेयर छ नि, 6 महिना अगाडि कति भ्यालु थियो, अहिले कति भ्यालु भयो, त्योबाट सुरु गर्नु पहिला।
दाइ? अहिले रुन सुरु गर्नुहुन्छ अहिले त्यस्तो क्वेसन नसोध्नुहोस् सन्देश।
अनि 1 करोडको भ्यालु 1 करोड राखेर अनि त्यो पछाडि 6 लाख मात्रै ब्याज तिर्छु भनेर कुरो नमिल्ला कि भनेर सोचेको कि मैले।
दाइले त्यही त, दाइले त्यो 50% अब यो पहिलाको रेटमा गयो भने त 50% इन्कम हुन्छ भन्ने हिसाबले दाइले लोन लिन खोज्नुभयो भनेपछि कुरो बुझ्नु न दाजुको 50%।
होइन, मैले म तपाईँहरूलाई सिधा गफ गरिदिन्छु। मैले अहिलेलाई टार्गेट गरेको फागुनको लास्टसम्मलाई टार्गेट गरेर लोन निकाल्न खोजेको हो। त्यो लोन तपाईँहरूसँग किन रिक्वेस्ट गरिरहेको छु अथवा तल ब्याङ्कमा हुनेहरूसँग किन रिक्वेस्ट गरिरहेको छु भने त्यो लोन निकालेर मैले जम्मा जम्मी 12% या 15% कति तिर्नुपर्ने, त्यो व्यक्तिगत भयो भने म 15सम्म जान सक्छु, होइन संस्थागत हो भने मैले 9-10मा निकाल्छु। 9-10मा मलाई ब्याङ्कहरूले अब मलाई पत्तो गरिदियो भने म निकाल्छु। त्यसलाई मैले 6 महिना हेर्छु, 6 महिना।
सन्जु बाबु, यहाँ सुन्नु न,
अब यहाँ कुरा त सुन्नुहोस् न यार, पहिला पहिला कुरा त सुन्नुहोस् न। त्यो 6 महिनाको रिस्क म्यानेजमेन्ट मैले के गरेँ भन्दाखेरि तपाईँको 1 करोड
यहाँ सुन्नु, यदि तपाईँ सेयरै किन्ने हो, यदि सेयरै किन्ने हो भने लोन होइन, घरै बेचेर हान्नुहोस्, रियल क्यासमा हान्नुहोस्।
तपाईँलाई म भन्दैछु ए बाबा, सेयरमा तपाईँहरू यसरी आत्तिनु भएको छ कि सायद यो संसार अब यो केही पनि छैन गरेर आत्तिनु भएको छ। म आत्तिया छैन त, तपाईँहरू आत्तिनु भयो भन्दा म आत्तिनुपर्छ भन्ने जरुरी छ? के कुरा गर्नुहुन्छ यार? ल एकछिन मेरो कुरा त कम्प्लिट गर्न दिनु।
तपाईँ रोडमा आएको म हेर्न सक्दिनँ नि त।
तपाईँहरूको कुरा मरे म सुन्दैन, म मरे सुन्दैन तपाईँहरूको कुरा, म मरे सुन्दैन, यतिखेर आएर मरे पनि सुन्दिनँ मैले।
मारी तपाईँ रोडमा आएको कसरी हेर्न सक्छु म?
तपाईँहरू लसमा हुनुहुन्छ त कसरी मैले सुनौँ यार? मेरो जम्मा जम्मी पोर्टफोलियोको 20% मात्र अहिलेसम्म इन्भेस्टमेन्ट गर्न पाएको छु, 80% मैले गर्नै पाएकै छैन। मैले बैङ्कले लोन
कता जानुभयो दाइ फेरि?
मारी खोइ डाम्नाहरू त अनि उहाँ मार्जिन।
बुढाहरू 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 मात्रै भन्ने थियो। दाजुले फुल फिनिस बनाएर चाहिँ नि जानुभयो।
केही छैन। मेरो उद्देश्य जम्मा जम्मै 4 महिनादेखि 6 महिनाको छ अहिलेको लागि होइन। मैले उस्तै पऱ्यो भने 4 महिनादेखि 6 महिनामा त्यो 1 करोड लोन फ्री सेटल गरिदिन सक्छु क्या। मलाई 20 लाख रुपियाँ आयो भने म सेटलै गरिदिन्छु, साँच्ची नै हो।
तपाईँको सेयर लोन लिने कि अब सेयर लोन हो कि घर जग्गा लोन?
सेयर होइन, सेयर लोन होइन, घर लोन, घर जग्गा लोन, घर जग्गा राखेर लिन खोजेको है भाइ।
घर जग्गा त दाइ जहाँ जहाँ पनि मिल्छ त दाइ, घर जग्गा त भन्नु मलाई भोलि फोन गर्नु नि।
ए अस्ति
घर जग्गा सेयर लोनको लागि मात्र भनेको दाइ मैले त घर जग्गा त दाइ मिलिहाल्छ नि।
अस्ति कस्तो कुरा गरे, अस्ति 3 महिना 4 महिना भयो, आज 5 महिना लाग्यो। 5 महिना अगाडि मेरो इन्कम राम्रै थियो, मेरो इन्कम अनुसार चाहिँ 1 करोड दिन सक्ने क्यापासिटी बैङ्कले दियो। अहिले म बेरोजगार भएको छु। यतिखेर इन्कम स्टेटमेन्ट तपाईँको चाहियो भन्छ, इन्कम स्टेटमेन्टले मेरो 1 करोड होइन 40 लाख रुपियाँसम्मको जम्मा जम्मी चाहिँ मेरो होइन घर परिवारको 40 लाख रुपियाँ दिन्छु भन्छ।
होइन सन्जु दाइ, होइन घर लोन राख्ने भए होइन, होइन भयो, घर लोन राख्ने भए म साँच्ची म बसिँदा दाइ, साँच्ची म बसेपछि म निकालिदिन्छु।
मलाई 40 रुपियाँ लाख रुपियाँ चाहिएको छैन।
भोलि मलाई फोन गर्नु, घर लोन नै राख्ने भए म निकालिदिन्छु दाइ। साँच्ची म आफै बसेर।
अब तिमीले निकाल्छौ भने त म भोलि प्लेनै चढेर आउँछु नि यार पोखरा।
होइन होइन, मलाई फोन गर्नु, म निकालिदिन्छु नि। घर लोनै राख्ने भए त दाइ। म त अब सेयर लोन भए दाइ अब अलिकति अहिले गाह्रो छैन।
होइन होइन होइन, सेयर लोन अहिले मैले गर्दैन। अहिले मैले सेयर लोन गर्ने बेलै भएको छैन। पहिला म घर लोन गरेर हेर्ने।
होइन होइन दाइ, भन्नु मलाई दाइ नम्बर छ नि, भोलि बिहानै मलाई अहिले फोन गरे पनि हुन्छ एकछिनपछि। घर लोन राख्ने भए म चाहिँ अलिक सस्तोमा कुनमा छ, म मुक्तिनाथ हेर्छु अनि नेपाल ब्याङ्क हेर्छु अनि प्राइम कमर्सियल ब्याङ्क हेर्छु। तिनटै बिएम मेरै साथीहरू हो, त्यहाँबाट कतिमा दिन्छ हजुरलाई म फोन पनि गरिदिन्छु भोलि। अहिले त गर्दिनँ दाइ म, हजुरले 11 बजे भनेपछि म 9 बजे भित्रमा फोन गरेर हजुरलाई 11 बजे मेसेज गरिदिन्छु दाइ।
ल ठिकै छ। मलाई चाहिँ प्राइम बैङ्कको सिइओ छ नि, सिइओले पनि हात खडा गरिदियो। जस्तो प्राइम बैङ्कले के गर्छ, काठमाडौँको चाहिँ भित्रभित्र गल्ली गल्ली 2 फिट 3 फिटको बाटोमा पनि भयङ्कर लगानी गर्छ क्या प्राइम बैङ्कले। मलाई त्यो सबै थाहा छ। उसले मलाई हात खडा गरिदियो क्या प्राइम बैङ्कको।
क्लब हाउसमा धेरै बोलेर होला दाइ, त्यही भएर क्लब हाउसमा पनि बोल्नु त धेरै बोल्यो भने मान्छेले दिन्न पत्याउनु त दाइ। त्यही भएर क्लब हाउसमा पनि बोल्न कम गर्नुपर्छ दाइ।
धेरै पछाडि आएको, मलाई अहिले लोन चाहियो भनेर न कसैले साथीभाइहरूले सपोर्ट गर्छन् कि ल दाइ आउनुहोस्, बरु दुई चार पैसा खुवाउनु पर्ला कि दाइले खुवाउनु पनि खुवाउनुहोस्, ल म मिलाइदिन्छु भनेर कोही आउँछन् कि कसैले गर्छन् कि
ए सन्जु दाइ, परेको बेलामा कोही हुन्न त दाइ।
कोही।
सन्जु दाइ तपाईँले त्यो बुझ्नुहोस् कि परेको बेलामा तपाईँलाई परेको बेलामा कोही पनि हुन्न। तपाईँ खुसी भएको बेलामा 1000 जना मान्छे हुन्छ तपाईँको पछाडि, तपाईँ दुखी हुँदा एकजना मान्छे नै हुन्न सन्जु दाइ। त्यो कुरा तपाईँले मनन गर्नुहोस् त जहिले पनि, र त्यसरी चल्नुहोस् मार्केटमा।
होइन, मैले जिस्केँ होइन, मसँग प्रोपर्टी छ, त्यो प्रोपर्टीलाई मैले राखिदिन्छु। त्यो प्रोपर्टीको मलाई जम्मा जम्मी 25%।
त्यो होइन दाइ, प्रोपर्टी केही होइन त दाइ, अझै घमण्डी तपाईँ, अझै घमण्डी हुनुभयो त।
एकछिन एकछिन क्या भाइ, म यहाँ मान्छेहरू एकछिन पखान लच्छु, एकछिन पखान लच्छु, एकछिन पखान भाइ, लच्छु एकछिन पखान।
प्रोपर्टी के हो होइन, हामी भनेको दाइ झुक्न सिक्नुपर्छ दाइ। होइन।
अनि मलाई मसँग प्रोपर्टी जति छ त्यो प्रोपर्टीको मलाई अहिले तुरुन्त 25% मात्रै कसैले लोन व्यवस्थापन गरिदिन्छ भने उसलाई बरु म के गर्नुपर्ने पनि गर्छु। मलाई विदिन 2देखि 3 डेजभित्रमा चाहिएको छ। बिहिबारसम्म मलाई सेयर किन्नु छ। बिहिबार नभ्याएको सेयरमा आइतबार अथवा सोमबारसम्म किन्छु। मैले धेरै किन्दैन, 1 करोडसम्म मेरो आँट गर्छु। जम्मा जम्मी अहिले मैले 20% मात्र मेरो इन्भेस्टमेन्ट भएको भएर त्यति आँट गर्दाखेरि मेरो इन्भेस्टमेन्ट लगभग लगभग 50% हुन्छ। मैले त्यति आँट गर्छु र मलाई कोही लोन दिने अथवा के गरिदिने, लोन मिलाइदिने अथवा चाहिँ ल आउनुहोस् दाइ म तपाईँलाई कुरा गरिदिन्छु बैङ्कमा लगेर, अथवा चाहिँ डेभलपमेन्ट बैङ्कमा लगेर कुरा गरिदिन्छु, फाइनेन्समा लगेर तपाईँलाई म मिलाइदिन्छु, तपाईँको प्रोपर्टी हेरेर उनीहरूले जति लोन दिन्छ दिन्छ, म गरिदिन्छु भन्ने मलाई मान्छे चाहियो। मेरो ब्याक च्यानलमा प्लिज मलाई लेखिदिनुहोस्, फोन नम्बरसम्म नम्बर बरु सेयर गरौँला। त्यस्तोमा मलाई मान्छे चाहियो। मलाई अहिले लोन निकाल्न पर्ने, म अहिले 6 महिनालाई लिन्छु, मार्केट माथि गयो भने त्यो 6 महिनालाई 1 वर्ष बनाउँछु अथवा त्यसलाई जे गर्छु गर्छु। मलाई अहिले तुरुन्तको लागि लोन चाहिएको छ, मलाई प्रोपर्टी छ मसँग, म त्यही रिक्वेस्ट गर्न आएँ यो क्लब हाउसमा। यत्रो विधि चारौँ पाँचौँ वर्ष मैले योगदान दिएको छु, साथीभाइहरूले पक्कै पनि मलाई राम्रै मान्नुहुन्छ जस्तो लाग्छ। प्लिज कसैले हुन्छ भने मलाई ब्याक च्यानलबाट तपाईँहरूको पहुँच पक्कै छ कहीँ न कहीँ डेभलपमेन्ट। कमर्सियल बैङ्कले चाहिँ मानेन, एउटा निकाले मान्यो। मेरो त प्रोपर्टी चाहिँ 3 फिटको बाटोमा छ क्या, यस्तो प्राइम ठाउँमा छ कि छन चाहिँ काठमाडौँको मध्य ठाउँमा छ, तर त्यो प्रोपर्टी चाहिँ 3 फिटको बाटोमा छ मात्रै, 3 फिट जम्मा जम्मी 12 फिटको बिचमा छ। त्यहाँ घर सरदेखि सबै थोक छ, सबै थोक छ। सम्पत्ति लगभग लगभग 5 करोडको होला। त्यसमा मलाई 50 लाख लोन दिए पनि पुग्यो। बरु त्यो प्रपर्टिजमा मलाई 1 करोड दिए गजब, 50 लाख दिए पनि मलाई पुग्यो। 1 करोड दिएदेखि मेरो 25% हुन्छ, 50 लाख भने त 12% हुन्छ। त्यो केही गर्दैन, त्यसलाई मैले इन्स्योर गर्छु, तिर्ने ब्याज तिर्ने पैसा मेरो यता अरू अरू सेयरसँग थुप्रै छ, सबै थोक छ। ए हजुर मलाई प्लिज म्यासेज गरिदिनुहोस्, रिक्वेस्ट गरेँ मैले जिन्दगीमा पहिलोचोटि तल बस्ने मान्छेलाई। हजुरहरूलाई पनि म किनाइदिन्छु, राम्रै सेयर किनाइदिन्छु, राम्रै सेयर मार्केटका खेलाडीहरूसँग सम्बन्ध पनि छ मेरो। प्लिज रिक्वेस्ट गरेँ मैले। अब म आजको दिनदेखि चाहिँ रिक्वेस्ट गर्छु है, साह्रै नै मलाई यतिखेर मलाई सेयर किन्नु छ, प्लिज मलाई ब्याक च्यानलमा अलिकति लोनको चाहिँ अलिकति गरिदिनु, लोनै निकाल्नुपर्छ मैले। 10 12 व्यक्तिगत भने म 15सम्म जान्छु, व्यक्तिले दिने हो भने। होइन बैङ्कबाट मिलाइदिनुहुन्छ भने त वाह, त्यो व्यक्तिलाई मैले जिन्दगीभर सेयरमा चाहिँ घाटा खान नखाने गरिकन म ब्यालेन्स मिलाइदिन्छु, अथवा चाहिँ उहाँ चाहिँ मानौँ 1-2 करोडको सेयर किन्दै हुनुहुन्छ लो क्याप भने म पनि सँगसँगै किनिदिन्छु र अर्को एक दुईवटालाई पनि मिसाएर त्यो स्टक उडाउनु पऱ्यो भने उडाउने पनि बनाइदिन्छु मैले। ल यतिसम्म मैले इन्स्योर गरेँ, योभन्दा मैले के भन्न सकिनँ हजुर। रिक्वेस्ट गरेँ कति आमै मान्छे त थोरै हुनुहुँदो रहेछ हेर त यस्तो पारा।
गाँजावादीको सरकार हो। राजावादी आउँछु आउँछु भन्दै थियो, गाँजावादी आयो।
अब मलाई सुन्नु न, मलाई त।